Becomes a song.
Hi guys, welcome back to my new vlog. म चाहिँ अहिले भर्खरै उठेँ। आज चाहिँ बिहान बिहानै उठेर नुहाएको है। म चाहिँ अलिकति कस्तो अल्छी लागेको जस्तो भयो क्या, अनि आज चाहिँ त्यो चाँडै उठेँ म होइन। आज चाहिँ म कति होइन, आज चाहिँ म 10 बजीतिर उठेँ। आज चाँडै उठेँ, उठेर नुहाइधुवाइ गरेर अनि बसिरहेको छु। अब चाहिँ म खाना बनाउन लागेको छु पहिलो कुरो त है। अनि उठ्नु बित्तिकै आज चाहिँ म सफासुफाइ भएँ, नुहाएँ होइन, यताउति फ्रेस भएँ, अनि खाना बनाउनुतिर लागेको छु। अनि खाना चाहिँ मैले बसालिसकेको छु। खाना चाहिँ आज मैले भात चाहिँ राइस कुकरमा हालिदिइसकेँ, पाक्दैछ राइस कुकरमा। अनि अर्को चाहिँ तरकारी चाहिँ मैले आज राजमा भिजाएको थिएँ हिजो, राजमा र आलु छ। यो चाहिँ अब भुट्दैछु। यो चाहिँ अब राजमा आलु तरकारी बनाउँदैछु। आज जो बिहान बिहानै नुहाएर होइन, धेरै पछि बिहान बिहानै नुहाएको। म बिहान चाहिँ खासै नुहाउँदिनँ क्या, अलिक चिसो हुन्छ क्या, त्यही भएर बिहान नुहाउने बानी छैन। धेरै जसो म दिउँसोमा नुहाइरहेको हुन्छु होइन, त्यही पनि आज म बिहानै उठेर नुहाएँ। तातो पानीमा, अब तातो पानी आउँछ, त्यही पनि तातो पानीमा र मिक्स चिसो पानी मिक्स गरेर नुहाएको मैले है। त्यही पनि फेरि टाउको दुख्छ क्या मलाई धेरै उयो गऱ्यो भने पनि। अनि त्यो भएर चाहिँ खासै नुहाउँदिनँ बिहानमा, त्यही भएर मैले चिसो हुन्छ भनेर आज चाहिँ त्यो पालो पालो भनेर नुहाएँ मैले होइन। अनि अब त्यही हो। ल है गाइस, मेरो खाना पनि रेडी भयो। राजमाको तरकारी छ। मैले चाहिँ यस अलिकति झोल हाल्छु होइन, झोल हालेर चाहिँ यसमा आलु अलिकति उ गरेर चना के अरे राजमाको त्यो र आलु खुँडेर होइन अलिकति झोल जस्तो बनाउँछु म चाहिँ। अब यही रेडी भयो, अलिकति टक्को पनि छ, बेलुकालाई राखेको पनि छु। अब यो पनि म अब खान्छु खाना। आज चाहिँ बाहिर अलिअलि चिसो छ जस्तो छ। आज हावा पनि लागेको छैन, केही पनि भएको छैन, तर टेम्परेचर चाहिँ डाउन छ अलिकति, त्यही भएर चिसो चिसो नै भइरहेको छ बाहिर। आज जो हावा चाहिँ लागेको छैन बाहिर, त्यही पनि चिसो भइरहेको छ। अरू अरू ठाउँतिर पानी के अरे हिउँ परेको रहेछ नि त, अनि एउटा साइडतिर नर्थ इस्टतिर पुरै साइडमा पनि हिउँ परेको रहेछ, तर यहाँ चाहिँ हिउँ परेको छैन। यहाँ चाहिँ सन्डेसम्म क्लियर देखिरहेको थियो वेदर, हिउँ चाहिँ पर्दैन होला, तर चिसो चिसो नै छ। हावा पनि लागेको छैन क्या आज चाहिँ, अचम्मै छ आज हावा लागेको छैन, तर त्यहाँ पनि चिसो भइरहेछ। न्युयोर्कतिर त कति ठुलो हिउँ परेको रहेछ, 7-8 इन्चेसको हिउँ परेर पुरै हो भएको छ भनेको थियो। मेरो साथीहरू पनि गएको रहेछ, अनि स्टोरी हालेको थिएँ।
Every breath becomes a song of the love that leads me on. In your light, I'm found, I'm free. Grace has opened eyes to see. Love unending, pure, divine. Heaven's glory now is mine. Every fear is falling down. In your light, in your light, I'm found. You are peace when I can't rest. You are joy when I am blessed. You are light.
म चाहिँ अहिले होइन यो एउटा चाबीको होइन त्यो कपी गराउनु पर्ने थियो क्या, अनि डुप्लिकेट बनाउनु पर्ने थियो। त्यो लकस्मिथकोमा गएको होइन, आज स्याटरडे बन्द हुँदो रहेछ क्या। गएर कल गरेको, इमर्जेन्सीको लागि मात्र छ अरे रोड साइड एसिस्टेन्ट। अनि ढोका लक भयो, गाडी चाबी भित्रै छोड्यो होइन। अनि यहाँ त त्यो गाडीभित्र भएर अनि मान्छे बाहिरै भयो, अनि road side assistant, road side emergency यताउति होइन, इमर्जेन्सीको लागि मात्रै खुल्ला छ भने फोन गरेर सोधेको, तर त्यहाँ टाइम स्केड्युल हेरेको खुल्लै देखाइरहेको थियो होइन, टाइम चाहिँ थियो तर आज बन्द गरेको रहेछ। एउटा चाबीको कपी गराउनु पर्ने थियो क्या, अनि डुप्लिकेट एउटा चाबी बनाउनुको लागि अनि त्यहाँ गएर बनाइदिइहाल्छ नि त, कति $2-4 लेख्छ। अनि घरको लागि एउटा चाबी चाहिएको थियो, त्यो गएको बन्द रहेछ, फेरि फर्केर आउनु पऱ्यो। त्यस्तै छ यार। चाबी पनि अब हरेक रुममेटलाई छ त छ, तर भए पनि एउटा एक्स्ट्रा चाबी चाहिएको थियो क्या मलाई होइन, त्यसले गर्दा चाबी बनाउनु गएको। फेरि स्याटरडे पनि पऱ्यो क्या, अरू दिन भएको भए खुल्ला हुन्थ्यो होला। अब भोलि जानु पर्ला, भोलि फेरि सन्डे भयो फेरि होइन, सन्डे पनि बन्द नै हुन्छ होला, हेर्नुपर्छ। गुगल म्याप्सले चाहिँ मुजा खोल्दा पऱ्यो, गुगल म्याप्समा चाहिँ केही भर हुँदैन, गुगल म्याप्स तोरी लाउरे, गुगल म्याप्स जे कुरा पनि गलत गलत देखाउँछ होइन, जहाँसुकै होस् गुगल म्याप्सको केही भरोसा हुँदैन। अस्ति म एउटा पिज्जा लिनु गएँ होइन, पिज्जा लिनु गएको ठाउँमा पनि त्यस्तै भयो, बन्द भनेर देखाएको छैन, खुल्ला देखाइरहेको थियो होइन, ओपन देखाइरहेको थियो, म गएँ अनि बन्द थियो होइन त्यो पिज्जा लिटल सिजर्स पनि।
आज पनि गुगल म्याप्सले ओपन देखाएको थियो, त्यहाँ म गएँ होइन। त्यो ठाउँमा म गएको थिएन क्या। त्यो भने त्यहाँ जानको लागि गुगल म्याप्सहरू चाहिन्छ चाहिन्छ जस्तो। नयाँ ठाउँ जाँदाखेरि गुगल म्याप्स लगाउनै पऱ्यो होइन, जहाँ गए पनि नयाँ ठाउँको लागि अनि म्याप त चाहियो। अनि म्याप हेरेको ओपन देखाइरहेको त गएँ, बन्द रहेछ। अनि अब चाबी अब फोन गरेर सोधेँ, नम्बर त्यहीँ थियो बाहिर बोर्डमा होइन। अनि नम्बर डायल गरेर सोधेको, आज बन्द छ, इमर्जेन्सीको लागि मात्रै खुला छ भन्यो। गुगल म्याप्सले सबैले डुबाउँछ यार, कहिले कता के हुन्छ, कहिले कता के देखाइदिन्छ। जुन एउटा बाटोबाट सिधा चाँडो जानु छ भने त्यो बाटोलाई घुमाएर होइन, उल्टो कता कताबाट छिराएर, जङ्गलतिरबाट रोड छिराएर भित्र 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 आएर लगेर देखाइन्छ कि गुगल म्याप्सले। धेरै जसो मैले गुगल म्याप्स युज गर्थेँ, तर त्यस्तै छ क्या गुगल म्याप्स चाहिँ फेरि, खै किन हो यो। अब एप्पल म्याप्स पनि ठिकै छ, तर एप्पल म्याप्समा चाहिँ जो सर्टकट मतलब त्यस्तो इस्युहरू मैले अहिलेसम्म सुनेको छैन एप्पल म्याप्सबाट। तर गुगल म्याप्समा चाहिँ धेरै इस्यु छ यार यस्तो यस्तो कुराहरूमा। तर त्यो चाहिँ जो म चाहिँ यसो बाहिरतिर थिएँ होइन, घर आउँदै थिएँ, न्युज देखेको त है, बालेन र उसको त फेरि सहमति भएछ त होइन, बालेन र रविको पार्टीको। अब चाहिँ के होला जस्तो छ है नेपालमा, किनभने बालेन पनि उता पार्टी जोइन गऱ्यो नि त, पार्टी जोइन गरे पनि रवि लामिछानेसित मिल्यो नि त। अब चाहिँ के हुन्छ जस्तो छ नेपालमा पनि। ल है गाइस, मेरो चाहिँ अब फेरि खाना खाने बेला भयो होइन। आज चाहिँ मैले यो चाहिँ येलो राइस छ होइन, अनि येलो राइस र अनि त्यो चिकन छ थोरै, येलो राइस र चिकन मिक्स हो। मैले यो चाहिँ अर्डर गरेको थिएँ बाहिरबाट होइन। यो मैले पोइन्ट्स हुन्छ नि त, अनि त्यो त अब पोइन्ट्सबाट पनि युज गरेर अर्डर गरेँ होइन। अब यो पनि खान्छु चाहिँ अब ठिकै नै छ। ब्राउन राइस हाम्रो नेपालमा जस्तो चामल हो, तर अलि यो चाहिँ अर्कै खालको चामल, मेक्सिकन चामल हो कि यो होइन, मेक्सिकन चामल र अनि चिकन त रेगुलर चिकनै भयो। अनि त्यो छ, अब यो चाहिँ खान्छु म पनि, त्यही हो। मैले खाना पनि भर्खरै खाएर सकेँ है। अब चाहिँ अहिले चाहिँ म यसै बसिरहेको छु। अब 12 बज्यो, आज पनि सुत्दाखेरि 12:30 हुन लाग्यो। अब चाहिँ म यो भिडियो एडिट गरेर भिडियो हाल्छु। अनि अहिले चाहिँ म यहाँ यसै सिआइडी हेर्दै बसिरहेको छु। अनि जे होस्, अहिले चाहिँ अब नेपालबाट पनि अलिकति नयाँ कुरा मतलब न्युज पनि आयो होइन। बालेन र रवि लामिछानेको जे होस् एग्रिमेन्ट बिट्विन त्यो दुईजनाको बिचमा एग्रिमेन्ट भयो। अब बालेन पनि एउटा पार्टीमा त जानु नै थियो, या त उसले आफैले खोल्नुपर्ने थियो, या त अरू नै पार्टीमा इन्भल्भ हुनुपर्थ्यो, किनभने ऊ त अब इलेक्सन लड्नको लागि किनकि त हुनु पऱ्यो नि त पार्टीको लागि। अनि जे होस् उसले अब जोइन गर्यो, राम्रै गर्यो। अब केही न केही त हुन्छ होला दुईजनाको बिचबाट। अब बन्डिङ ठिकै छ दुईजनाको होइन, अब केही न केही त राम्रो हुनुपर्छ दुईजनाले। अब केही न केही त अब त्यो नेपालमा गर्नुपर्छ। अब जे होस् केही न केही हुन्छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ। जे होस् अब यत्रो धेरै मान्छेहरूले पनि ज्यान गुमाए हाम्रो अब जेनजीहरूले है। अनि बालेनलाई अब प्राइम मिनिस्टरको पोजिसनको लागि गर्ने भनेको छ। अनि अब प्रेसिडेन्ट चाहिँ अब हाम्रो रवि नै हुने भनेको छ नि त्यो पार्टीबाट, अब रास्वपा पार्टीबाट। अब घन्टीले अब केही न केही गर्नुपर्छ। अब त्यही हो, म चाहिँ अब यो भ्लग एन्ड गर्छु। अनि जे होस् अब नेपालमा राम्रो नै हुन्छ होला जहाँसम्म लाग्छ मलाई। अनि यदि हजुरहरू चाहिँ भ्लगमा नयाँ हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु है मेरो च्यानललाई। अनि यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु। अनि I'll see you guys in next vlog. Thank you guys for watching. Bye bye.
Every breath becomes a song of the love that leads me.